अहिले यस तकियापुर खानेपानी आयोजना अन्तर्गत 436 घरधुरीमा हामीले निजी धारा उपलब्ध गराएका छौँ। त्योभन्दा अलिकति केही घरधुरी बढिरहेको छ, जस 461 जति घरधुरी हामी कहाँ छन् र उहाँहरू पनि क्रमिक रूपमा धारा जोड्ने क्रममा हुनुहुन्छ र अहिले कतिपय अब एउटा घर परिवारबाट छुट्टिएर अलग अलग भएर जानुभएको छ र उहाँहरू त्यही एउटा धाराबाट अहिले काम चलाइरहनु भएको छ र धाराको सङ्ख्या दिन पर दिन बढ्दै गएको छ र कुनै पनि उपभोक्ताले त्यहीँकै अलग भएर धारा माग गरेमा वा नयाँ ठाउँबाट बसाइसराई गरी आएमा धारा माग गरेमा पनि हामीले उहाँहरूलाई समितिले निर्धारण गरेको शुल्क लिएर धारा उपलब्ध गराउने गरेका छौँ। यदि उहाँहरूले निवेदन दिन आउनुहुन्छ भने उहाँले आवश्यक सामग्री ल्याउनु भयो भने भोलिपल्टै एकै निवेदन दिएको भोलिपल्टै धारा जडान गरेर पानी उपलब्ध गराउने गरेका छौँ।
यो क्षेत्रका बासिन्दाहरूको पानीको माग अनुसार संस्थाले आपूर्ति गर्न सके अवस्था छ कि छैन?
एकदमै अहिले चाहिँ हामी आवश्यकता अनुसार पर्याप्त मात्रामा उपभोक्ताको पानीको आपूर्ति गर्न सफल भएका छौँ। यसमा चाहिँ हामीलाई यहाँको उपभोक्ताहरूले सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना नेपालगञ्जले, खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय घोराई दाङले र हाम्रै यहीँकै स्थानीय निकाय वडा कार्यालयले पनि आवश्यकता अनुसार हामीलाई सहयोग गरिरहेको अवस्था छ।
धेरै खानेपानी संस्थाहरूमा चर्को शुल्क ल्याएर धारा वितरण गरेको भन्ने जनगुनासो पाइन्छ। तपाईँको यहाँका उपभोक्ताहरूले कति शुल्क तिर्यो भने नयाँ धारा प्राप्त गर्न सक्छ?
सायद तपाईँले भने जस्तै अलिकति चर्को शुल्क त हामी कहाँ पनि उपभोक्ताहरूले भन्ने गर्नुभएको छ, त्यो कुरा राख्नुभएको छ र म आउनुभन्दा पहिले जुन समितिले निर्धारण गरेको शुल्क थियो त्यो शुल्कलाई मैले नबढाएर यथावत राखेर धारा उपलब्ध गराइरहेको छु र धारा चाहिँ हाम्रो यही ठाउँको बासिन्दा हो भने निजी धाराको लागि शुल्क 25,000, बाहिरबाट बसाइसराई गरेर आएकोलाई 26,500 शुल्क लिने निर्णय छ समितिको।
गर्मी सिजनमा चाहिँ पानीको अभाव रहेको पाइन्छ। यो क्षेत्रका नागरिकहरूलाई गर्मी सिजनमा पानीको अभाव हुन्छ कि हुँदैन?
अलिकति केही कमी भएको महसुस त हामीले पनि गरेका हुन्छौँ र अहिले हाम्रा दुईवटा समवेल निर्माण भएका छन् र एउटा समवेल अहिले पानी सञ्चालनमा आइरहेको छ भने अर्को समवेलको पानी सञ्चालनमा ल्याएकै थियौँ। बर्सातमा ठुलो बाढी जुन आयो त्यसले गर्दाखेरि त्यो पाइप बगाइदिएको कारणले अहिले सञ्चालनमा रहेको छैन। अब निकट भविष्यमा त्यो पानी हामीले जोड्छौँ र यस वर्ष गत वर्ष जस्तै यस वर्ष पनि गर्मीमा पनि निरन्तर रूपमा 12 घन्टा हामी पानी सञ्चालन गर्ने लक्ष्य लिएर बसेका छौँ।
अहिले यहाँका नागरिकहरूले 24 घन्टा खानेपानी धारामा आइरहेको कुरा अघि केही बेर सुनाउनु भएको छ। यो 24 घन्टा यहाँहरूको वितरण गर्ने तयारी हो या केही समयका लागि मात्रै हो?
यो अहिले 24 घन्टा भन्नाले रातिमा त हामीले धारा बन्द गरिदिएका हुन्छौँ। कहिले कतै पानीको पाइप फुट्यो भने पनि पानी चाहिँ राति खेर जाने र भोलिपल्ट पानीको समस्या हुन्छ भन्ने कुरालाई हामीले महसुस गरेर अहिले बिहान उज्यालो भएदेखि साँझ अँध्यारो हुने बेलासम्म करिब करिब 12 घन्टा हामी नियमित रूपमा पानी उपलब्ध गराइरहेका छौँ।
खानेपानी संस्थाका उपभोक्ताहरूलाई, आम उपभोक्ताहरूलाई यहाँको अनुरोध चाहिँ के छ?
अब उहाँहरूले खानेपानी समितिलाई आवश्यक परेको बेलामा आवश्यक सहयोग गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र पानीलाई आवश्यकता अनुसार प्रयोग गरिदिने, दुरुपयोग नगरिदिने र आएको पानीलाई आफ्नो प्रयोगमा गर्नुको साथै तरकारी बारीमा प्रयोग गरेर हरियो सागसब्जी तरकारीहरू खानको लागि समितिले अनुरोध गरिरहेका छौँ।